जय श्रमिक जय श्रमिक, हाम्रो एकता कायम छ, सम्पूर्ण श्रमिक एक हो भन्दै 20% बोनसको मागमा आज दार्जीलिङमा बिराट र्‍यालीको आयोजना गरियो। रेलवे स्टेशनबाट निकालिएको र्‍यालीमा चिया सुरक्षा समिति लगायत 6वटा विभिन्न ट्रेड युनियनका सदस्यहरू साथै चिया श्रमिकहरूको उपस्थिति रहेको थियो। दार्जीलिङ रेलवे स्टेशनदेखि निकालिएको उक्त र्‍याली बजारमा आएर जनसभामा परिणत भएको थियो भने जनसभालाई विभिन्न ट्रेड युनियनका नेताहरूले सम्बोधन गरेका थिए।
कम्पनीको शोषण चल्दैन, 20% बोनस हामी छोड्दैनौँ।
श्रमिक जय भारत। आजको युनिटी देखेर ठुलो मन भएको थियो। हाम्रो झन्डा छैन यहाँ, रुलिङ पार्टीदेखिको लिएर पहिलाको रुलिङ पार्टीदेखिको लिएर हाम्रो आज राजनीति गर्ने दलका दाजुभाइहरू सबै आउनु भएको छ। आउनु भएको छ कि छैन? हात उठाउनुहोस्, आउनु भएको छ कि छैन? डिफरेन्स अफ ओपिनियन लिएर यहाँ हामी आएको थिएनौँ। हामीले यहाँनिर संसारभरिको गोर्खालाई हाम्रो युनिटी देखाउन आएको थियौँ। आजको दिनमा हाम्रो गोर्खालाई पर्दाखेरि जात जातबाट माथि उठेर जाति र गोर्खाको हितमा अगाडि आएको थियौँ, हो कि होइन? आजको दिनमा को श्रमिक, को बजारको, को बस्तीको हामीमा केही फरक पनि छैन, हो कि होइन? भनेदेखिको आजको दिनमा हामीलाई आफ्नो गरेको बिहान 7 बजीदेखिको बेलुका 6 बजीसम्म 10 कामरा खाएर काम गरेको त्यसको बोनस त हाँसी हाँसी खुसी खुसी दिनुपर्ने हो नि त, हो कि होइन? त्यसको लागि ट्रेड युनियन पनि बोल्ने जरुरत छैन, म्यानेजमेन्ट पनि बोल्ने जरुरत छैन, सरकार पनि बोल्ने जरुरत छैन। तर यिनीहरूले हामीलाई दमन नीति, शोषणको नीति, दासत्वको जीवन हामीलाई बनाउनुको लागि निकालेको हो कि होइन? गोर्खा जातिको टाउकोमा कुल्चिनु सिकेको हो। बङ्गाल सरकारले हामीलाई गोर्खा जातिलाई 4% मारेको, श्रमिकको दसैँको भक मारेको होइन, गोर्खा जातिलाई टाउको कुल्चेको, गोर्खा जातिको इज्जत कुल्चेको, गोर्खा जातिको स्ट्रेन्थलाई, युनिटीलाई डिसहार्मनी गरेको। अरे ट्रेडको दाजुहरूले अस्ति राम्रो कुरा भएको थियो, हामी सबैजना मिलिजुली काम गर्नुपर्छ, तपाईँहरू पनि आउनुहोस्। ट्रेडलाई समर्थन गरेर आएको हामी अपोलिटिकल अर्गनाइजेसन दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समिति अनरेजिस्टर्ड ट्रेड युनियन हो र पोलिटिकल पार्टीलाई होइन, कुनै ट्रेडलाई होइन, हामी एकजना भएर आएको एक मतमा। तर आज उनीहरूले हामीले भनेको पनि त सुन्नु पर्यो, हाम्रो ओपिनियन पनि त सुन्नु पर्यो। यहाँ अजय एडवर्डजी आउनु भएको छ, यहाँनिर तिलक जिम्बाजी आउनु भएको छ, अलग अलग पोलिटिकल पार्टी, विमल दाजुको पार्टी आउनु भएको छ, अनित दाजुको पार्टी आउनु भएको छ। उनीहरूले मात्रै भन्ने, हामीले मात्रै सुन्ने होइन। ट्रेडको दाजुभाइहरू, तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी तपाईँको खैरो खन्नु आएको होइन, हामी तपाईँले पास्टमा इन्क्यापेबिलिटिज प्रुभ गर्नु आएको होइन। तपाईँहरू हिजोसम्म जे थियो आज तपाईँको हामी एउटा ढाँचा भएर आएको। र किन चाहिँ श्रमिकले तपाईँहरूले मात्रै भनेर जाने, श्रमिकले चाहिँ सुन्ने? के भन्नुहुन्छ तपाईँहरू? आजको दिनमा हेर्नुहोस्, म सम्पूर्ण दार्जिलिङको जनतालाई भन्छु, गोर्खा जाति यसरी एक भएन भनेदेखिको भोलिदेखिको हामीलाई यहाँबाट लखेट्छ। फ्युचर पर्सपेक्टिभ के हो? 40-70% पपुलेसन हाम्रो गोर्खा जाति कमानमा बस्छ। 5 डेसिमल थाहा छ होला नि, थाहा छ होला नि, 5 डेसिमल ब्याकआउट गर्नु परेको थाहा छ होला नि। आज 16% बोनस दिएर सानो सानो कुरामा हामीलाई खुट्टा तान्दै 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 लगेर हामीलाई यहाँबाट निकालेर बाहिर।
गरेर अहिले तपाईँले उनीहरूको एडभाइजरी चार्जहरू च्यातेर पनि अहिले तपाईँहरूले 16% ल्याउनु भयो, बाँकी 4% सरकारले दिनुपर्छ, सरकारलाई निहुराउनु पर्छ। हामी मिलेर युनिटीमा काम गर्नुपर्छ, हो कि होइन? यो 16% होइन, यो दार्जिलिङको अस्तित्व हो, परिवर्तनको अस्तित्व हो। दार्जिलिङमा युवा नेताहरू छन्, युवा भाइ बहिनीहरू छन् यहाँनिर, जसले चाहिँ आफ्नो लागि लड्नु सक्छन्। चेली बेटीहरूको क्षमता छ यहाँनिर। बेसी हामीलाई नहेप, नथमाऊ, ललिपप नदेऊ, भनेर मात्रै नजाऊ। हामी सुनेर छप्पडी बनाएर मात्रै बस्ने चाहिँ होइन। म नेता होइन, म यहाँ ब्रान्ड बनिनु आएको होइन, म यहाँ पोलिटिकल पार्टी खोल्नु आएको होइन, म वान अफ you, तपाईँहरू मध्ये म यहाँ छु एउटा। तपाईँहरूको कुरा भन्नु म यहाँनिर आएको। मलाई कसैले पनि पैसा रुपियाँ दिनु पर्दैन, यहाँ कोही ब्रान्ड प्रमोसन गर्न आएको छैन। गोर्खा जातिको अस्तित्व र भोलिदेखिको रणनीति उनीहरूले डिक्लेयर गरेको हुनुपर्छ। किन टोकन धर्ना, किन टोकन बन्द? जबसम्म हुँदैन कन्टिन्युटीमा जानु पर्यो नि, 16%को लागि घोडा टेक्नु पर्यो नि। यसरी नै अर्को साल पनि नहोस् भनेर आज लड्नु पर्यो नि त। हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछौँ, आज गोर्खाल्यान्ड पाउने होइन नि त, फ्युचरको लागि हामीले काम गरेको हो नि त, हो कि होइन? हो कि होइन भन्नुहोस्? त्यही भएर म दार्जिलिङको वासीलाई, चाहे बजारमा बस्नुहुन्छ, कमानमा बस्नुहुन्छ, बस्तीमा बस्नुहुन्छ, जहाँ जहाँ पनि तपाईँहरू बस्नुहुन्छ, सोलिडारिटी देखाउनुहोस् आफ्नो गोर्खा जातिलाई। देखाउनुहुन्छ कि हुँदैन? संसारबाट सोलिडारिटी तपाईँहरूले देखाउनुहोस्। संसारबाट सोलिडारिटी देखाएर आफ्नो गोर्खा जातिको शिर उच्च राख्ने समय आज पार्टीको झन्डा भन्दा पनि जाति ठुलो यहाँ देखेको छ। हामीले हिजै घोषणा गरेका थियौँ चिया सुरक्षा समितिले कि झन्डा छैन भने हामी तपाईँले जहाँ उतार्छ त्यहीँ उत्रिन्छौँ भनेको थियौँ। र भोलिदेखिको रणनीति अघि भन्नुभयो, कमानको भित्र गएर कम्पनीको म्यानेजरलाई ह्याङ्गलिङ गरेर केही फाइदा छैन। यो त ट्राइपार्टाइट डिस्कसन हो। बोनसको विषय, टीको विषय, चियापत्तीको विषय, जसले चाहिँ चियापत्तीलाई संसारमा चिनायो, जीआई ट्याग बनायो, संसारको सबैभन्दा महँगो दाममा बिक्ने हिन्दुस्तानलाई संसारमा चिनायो दार्जिलिङको चियापत्तीले। पहाड पर्वत तोडेर ब्रिटिसले यहाँनिर चियापत्ती लगायो। आज भइरहेको चियापत्तीलाई अपरुटिङ।
युनियन उहाँहरूसँग बसेर भोलिदेखि पर्सिदेखिको रणनीतिहरू हामी फेरि तयार गर्छौँ र यो रणनीति हामी लडाइँलाई निरन्तर लान्छौँ। एउटा लडाइँ एक कदम अघि हुन सक्छ, एक कदम पछि हुन सक्छ, तर लडाइँबाट हामी भाग्दैनौँ। लडाइँबाट हामी छोडेर, मैदान छोडेर मालिकको अगाडि शिर निहुराएर घुँडा टेक्दैनौँ। सरकारले पनि बुझिराखुन्। त्यसैले गर्दा आज प्रतिवादको यो जुलुस, आज प्रतिवादको यो सभा, यो सभाबाट आज जति पनि मेरा ट्रेड युनियनका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, जति पनि हाम्रा सङ्घ संस्थाका यहाँनिर उपस्थित हुनुहुन्छ, राजनीतिक पार्टीका नेतृत्वहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, एमएलए हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, साथै विभिन्न स्तरका नागरिकवृन्द हुनुहुन्छ, यहाँहरू सबैलाई म आन्तरिक अभिनन्दन दिन्छु।
र म यहाँनिर सनसनीखेज गर्न उभिएकी छुइनँ अनि तपाईँहरूलाई कुनै भड्काउ चिज पनि म भन्दिनँ। अब लडाइँ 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 भन्दैछ, तपाईँहरू तयारी हुनुभयो, तर कस्तो लडाइँ र त्यसको प्रतिफल के हो त्यो सोच्नुहोस्। किनभने दार्जिलिङले धेरैपल्ट आन्दोलन देख्यो र जुन आज तपाईँ हाम्रो यो अवस्था छ त्यो रणनीति बिनाको लडाइँले हो, रणनीति बिनाको आन्दोलनले। यदि तपाईँहरूलाई आज चम्काएर रोडमा उतारेर रणनीति छैन भने फेरि भोलि तपाईँहरू यो 16% पनि ठग्नुहुन्छ, चुपो लागेर डोको बोकेर पत्ती टिप्नुहुन्छ। यो हाम्रो कमजोरी कम्पनी चलाउने, सत्ता चलाउनेलाई थाहा छ र रणनीति कस्तो हुनुपर्ने। तपाईँहरूलाई किन चाहियो 20%? सम्पूर्ण बगान तपाईँहरूको हो, सम्पूर्ण बगान तपाईँहरूको हो। 3 किलो पत्ती फर्स्ट फर्स्टमा तपाईँहरूले टिप्नुहोस्, 1.5 किलो बनिन्छ, 1.5 किलो। र यो मार्केटमा तपाईँले अर्थोडक्स चिया सस्तो भनेको 1000 पर केजी, 1000 पर केजी तपाईँले गाउँमा 500 बेच्नुहोस्, तपाईँको एक दिनको आउँछ। मेरो यो पक्ष छ, ट्रेड टेबलमा आउनुहोस्। हाम्रो राजनैतिक महत्त्वाकांक्षा व्यक्तिगत पपुलर हुने म भन्ने एउटा जुन क्रेडिट छ त्यो क्रेडिट कसैले नदिऊ, उहाँहरूलाई टेबलमा राखौँ र अब के गर्नुपर्ने। अब हेर्नुहोस्, बगान धेरै बन्द छ, त्यो बगानको पोलिटिक्स हेर्नु बन्द हुन्छ। जसको हैकमवाद छ, सत्ता छ, उनीहरूले बगान खोल्छ, बगान खोल्दा ट्रेड पनि हुन्छ, कमिसन पनि खान्छ। फेरि 6 महिना चलाउँछ, जो पेसोकको घटना भन्दैछु, 6 महिना चलाउँछ, 6 महिना चलाइसकेपछि फेरि त्यो बगान बन्द हुन्छ। दसैँको मुखमा सिङताम बन्द भएको देख्नुभयो, दसैँको मुखमा 6 महिना चलेर पेसोक बन्द छ। फेरि आन्दोलन गर्नुहुन्छ, फेरि आन्दोलन गर्नुहुन्छ, फेरि त्यो किन भन्नुहुन्छ हामी भिख मागेको छैनौँ। बगान यदि चल्छ भने हेर्नु, सब बगान नोक्सानमा छैन, जो नोक्सानमा छ नचलाओस् भनेर भन्नु सक्नु पर्यो। अब त्यो बगान तपाईँहरू एउटा कोअपरेटिभ बनाएर चलाउनुहोस्, किनकि बगानमा पनि अर्को हैकमवाद छ बगानभित्र, जसकोमा समर्थ छ, जसकोमा पैसा छ, उनीहरूले धेरै बगान रोकेर बगानमै हिँडेर फेरि कुल्ली बनाएको, श्रमिक बनाएको मैले देखेको छु। त्यस्तो नहोस् र तपाईँहरू जति पनि सत्ता चलाउनुहुन्छ तपाईँहरूको कुरा सुन्छ, जहाँनिर सबभन्दा बेसी मै हुँ भनेर हैकमवादीले बेसी बगान रोकेर हाम्रै श्रमिक दिदी बहिनीलाई फेरि श्रमिक बनाएको छ।
ओइ
त्यहाँ गएर सबैलाई समान रूपमा त्यो बगान बाँड्नुहोस्, सबैले समान खाओस्, नत्र आज तपाईँ हामीहरू हेर्नुहोस्, 5 पल्ट 6 पल्ट तल गयौँ, जिन्दाबाद मुर्दाबाद मालिकलाई भनेर नेतालाई गाली गरेर केही पायौँ न?
ओइ, कोही छु त अन्त
बरु तपाईँ हामीले एकदम दुःख मात्रै पायौँ।
यहाँ माथि यो स्टेजमा है।
के फेरि पनि यस्तै गर्नुहुन्छ त?
केटाहरू यहीँ छ, प्रमोदहरू सबै यहीँ छ।
अर्को छ, ट्रेड युनियनले पनि सुनोस्, नेतृत्वले पनि सुनोस् र सबैले सुनोस् र सरकारले पनि सुनोस्।
अँ, सबै छ, आइज न, आइज न, एकछिन हौ, आइज न।
या त तपाईँहरू प्रोडक्सन चालु राख्नुहोस्, बगान चलाउनुहोस्, तर त्यो चियापत्तीलाई लानु नदिनुहोस्, रोक्नुहोस्, सेल्फ सेल गर्नुहोस्, त्यो पैसा तपाईँहरू लानुहोस्। तपाईँहरूको हो नि त त्यो। मैले त 3 केजी बेच्दा 1 किलो चियापत्ती बनिन्छ, 500 रुपियाँले बेच्यो भने तपाईँको दिनको किन त्यो मालिक चाहियो हामीलाई? ट्रेड युनियनले चाहिँ के भन्दैछ, मालिक चाहिन्छ, मालिक चाहिन्छ। ठिक छ, बगान बन्द भयो, के गर्ने त? सरकारले पुलिस फोर्स बसाउँछ, तर तपाईँहरूको त्यो हिम्मत हुनु पर्यो नि त पुलिस फोर्सलाई सामना गर्ने। यहाँनिर ग्रुपमा बसेर झुन्डमा त स्याल पनि बाघ हुन्छ, एक्लै उठेर दम राख्नुहोस्। त्यो जब सरकार आएर यहाँ थिचोमिचो गर्छ, यो हाम्रो जमिन तिमीहरूको कागज खै भन्छ, नेताले भन्छ, हामीले भन्छौँ यो पुरा दार्जिलिङ हाम्रो हो। अनि सत्ताधारी नेताहरूले चलाक छ, उनीहरू म्यानिपुलेटिभ छ, खै त कागज? अरे भारत सरकारले देखाओस् यो दार्जिलिङ उनीहरूको हो भनेर। यो चाहिँ मेरो अब तपाईँहरूलाई बेसी भन्दिनँ, किन मालिकले बोनस दिनु चाहँदैन भन्दा अस्ति तपाईँले बङ्गालको मन्त्रीले भनिहाल्नुभयो, मुख्यमन्त्रीले, यो ट्राइपार्टाइट म्याटर हो, म बोल्दिनँ। किन पुँजीपतिले किनेको सरकार हो, पुँजीपतिले किनेको सत्ता हो, उनीहरू जसले तपाईँलाई खुवाउँदैछ उसको विरुद्धमा बोल्छ। जब सरकार कमजोर बन्छ र वर्किङ क्लासको निम्ति काम गर्दैन भनेपछि हामीले बुझ्नुपर्छ त्यो सरकार अब बेसी रहँदैन। सरकार आउँछ जान्छ, तर श्रमिकको यो फेरि भोलि पनि तपाईँ हामीहरू बोनस दियो भन्दा भिख माग्नुहुन्छ, खाएर आउनुभयो नखाइ आउनुभयो, पैसा भएर आउनुभयो नभए आउनुभयो, तपाईँहरूलाई म त मान्छे भएर यहाँ बोल्छु, तपाईँहरूको दुःख मैले भोगेको छु, भोगेको छुइनँ नि त। त्यही कारण तपाईँहरू अब यदि जुन मालिकले बगान चलाउनु सक्दैन, आफ्नो एउटा कोअपरेटिभ बनाउनुहोस्। तपाईँहरूको गाउँमा सभासद छ, पञ्चायत प्रधान छ, जसले राजनीति उनीहरूलाई बोलाउनुहोस्, सुनेन भने हामीलाई भन्नुहोस्, बोलाउनुहोस् अनि भन्नुहोस् यो बगान हामी चलाउँछौँ। धेरैवटा यस्तो जग्गा छ जहाँनिर हैकमवादी नीति गरेर उनीहरू मिलेर चलाउँदैछ, किन तपाईँहरू चुप लाग्छ? झुन्डमा त सबै मैले भने नि त, एक हुनुहोस्, मेरो कुरा मात्र नसुन्नुहोस्, तपाईँहरू सुन्नु लड्छु भन्नुहुँदैछ। सधैँभरि लडेर यसको यदि यसले पर्मानेन्ट सल्युसन निकाल्छ भने म पनि लड्नु तयारी छु, तर त्यो लडाइँ मात्र गरेर भएन, त्यसको what is the next, त्यसको प्रतिक्रिया तपाईँहरू सहनु सक्नुहुन्छ कि हुँदैन? यदि तपाईँहरू थाम्नु सक्नुहुन्छ, हेर्नुहोस् हामीले त 105 दिनको बन्द देख्यो नि, के भयो? र लडाइँ गरौँ, तर हकको लडाइँ गर्नुहोस्। अब जनवरी फेब्रुअरी मार्चमा नजानुहोस्, मार्च धेरै ढिलो हुन्छ, फर्स्ट फर्स्ट निस्किन्छ। जनवरी फेब्रुअरीमै तपाईँहरू सर्वसम्मति अनुसार गएर कम्पनीसित बस्नुहोस्, बोनस पहिला फिक्स गरेर त्यो पैसा डिपोजिट गर्नु लाउनुहोस्, नमाने आफै बगान चलाउनुहोस्। अर्को कुरा, उद्योगले चलाउने मलाई बिस्ता फर्कायो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।